प्रधानमन्त्रीले के सोच्नुपर्छ, प्रधानमन्त्री जादुगर होइन, प्रधानमन्त्रीले प्रणाली ठिक बनाउने हो अनि प्रणालीले रिजल्ट दिन्छ।
अब यो अति दलीयकरण कि अति दलीयकरणको नाममा अति वैयक्तिकरण?
मेरो काम एज अ प्रधानमन्त्री के हो भने म इन्स्टिट्युसनलाई ठिक बनाउँ, इन्स्टिट्युसन ठिक बनायो भने त्यसले आफै रिजल्ट दिन्छ। किन एक प्रकारले यहाँको नागरिक हेपिएको, चुनाव आयो, भोट लियो, गयो।
नमस्कार, यो सुनौलो नेपालद्वारा आयोजना गरिएको निर्वाचन विशेष बहस अब तपाईँ किन भन्ने शीर्षकको राष्ट्रव्यापी कार्यक्रम हो। हामीहरू तनहुँबाट छिरेका थियौँ, त्यसपछि कास्की गयौँ, कास्कीपछि हामी पाल्पा उक्ल्यौँ, त्यसपछि हामीहरू तल नवलपरासीभन्दा अगाडि कपिलवस्तु, नवलपरासी, नारायणी, सेती, बागमती अनि अहिले चाहिँ यहाँ आएका छौँ सर्लाही जिल्ला, निर्वाचन क्षेत्र नम्बर 4, नेपाली काङ्ग्रेसको नवनिर्वाचित युवा सभापति, उहाँलाई लक्ष्य गरेर हामी उहाँबाट यहाँ आएका हौँ।
4।
राष्ट्रिय पार्टीको खास गरी पछिल्लो प्रवृत्तिलाई प्रतिनिधित्व गर्ने एउटा युवा नेतालाई किन छोड्ने भन्ने अभिप्रायले हामी रातसाँझ गरेर यहाँ आइपुगेका। सर्वप्रथम म सभापतिजीलाई नवनिर्वाचनको लागि बधाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
त्यसपछि यो निर्वाचनमा सफलताको शुभेच्छा समेत पनि प्रकट गर्न चाहन्छु र पहिलो प्रश्न चाहिँ के राख्न चाहन्छु भने, अब काठमाडौँ छोडेर यहाँ आउनु भएको छ, के तर्क र तपाईँ नै उम्मेदवार, तपाईँ नै यस क्षेत्रको प्रतिनिधित्व भन्ने विषय तपाईँसँग के थिए?
मैले काठमाडौँबाट निर्वाचन निरन्तर रूपमा निर्वाचित भइरहँदै गर्दा मैले अघिल्लो पटक नै अब एकपटक मधेस जान्छु, मधेसको भूगोल, मधेसको जनसङ्ख्या सबै मेरो लागि नयाँ हो, त्यहाँ एक्चुअली त्यो एउटा प्रयत्न गर्छु। त्यसपछि बल्ल मलाई एउटा यो राष्ट्रिय नेतृत्व गर्नका निम्ति जे ज्ञान चाहिने हो, जे अनुभव चाहिने हो त्यो प्राप्त हुन्छ होला भनेर अघिल्लो पटक पनि सोचेको थिएँ, तर आँट गर्न सकिनँ, किनकि आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कन त डरै लाग्दो हुन्छ नि, अन्तिम समयमा आँट गर्न सकिनँ। यो पटक पनि विशेष महाधिवेशन भएर नयाँ नेतृत्वमा नआएको भए मैले सोच्दै सोच्दिनँ थिएँ, तर नयाँ नेतृत्वमा आइसकेपछि मलाई के लाग्यो भने मेरो लागि उपयुक्त समय हो काठमाडौँबाट मधेस जान्छु भन्दै गर्दाखेरि। मधेस जानुको पछाडि मेरो तर्क के थियो, एउटा त व्यक्तिगत थियो। नेपाली कङ्ग्रेस पार्टीमा कोइरालाले, खास गरी बीपी कोइरालाले राजनीति प्रारम्भ गर्ने बेलामा मधेसकै भूभागबाट राजनीति गरेको हुनाले गर्दाखेरि मधेसको बारेको उहाँको बुझाइ, मधेसप्रतिको प्रेम अनि मधेसको पनि उहाँप्रतिको आकर्षण व्यापक थियो। पछिल्लो समयमा त्यो खिँदै खिँदै गयो। नेपाली कङ्ग्रेस पार्टी त एक प्रकारले यहाँ त रिजनल पार्टीहरूको दबावमा परेर सानो सानो हुँदै गएको। त्यसैले व्यक्तिगत रूपमा पनि मैले आफूले अनुभवको हिसाबले पूर्णता प्राप्त गर्न पहाडको सहरको सबै अनुभव मलाई भयो, मधेस जानुपर्छ भन्ने लागेको र रणनीतिक हिसाबले पनि पार्टीलाई यो एउटा बेनिफिसियल हुन्छ, किनकि मधेस हाम्रो आधारभूमि हो भन्ने सोचेर अनि म सरलाई यहाँ आएँ। र मैले यहाँ आएर जति दिन क्षेत्र अहिले घुमेको छु, घुम्दै गर्दाखेरि योभन्दा अगाडि यो ठाउँको भूगोलको बारेको मेरो ज्ञान त एकदम छिपछिपे रहेछ। यसो कुनै कुनै पार्टीको कार्यक्रममा आउने, दुई चारजना साथीहरू भेट्ने, होहल्लै हुन्छ, भाषण गर्यो, गाली खायो, ताली खायो, हिँड्यो, सुइँ गाडीमा आयो, गाडीमै फर्क्यो। र त्यो र अहिले टोल टोल गाउँ गाउँ यहाँको समुदायसँग भेट्दै गर्दा मैले त थोरै मात्र बुझेको रहेछु भन्ने कुरा अहिले मलाई भान भयो, जसले गर्दाखेरि मैले गरेको निर्णय ठिक थियो। यो नभएको भए यहाँको खास गरिकन यहाँको थुप्रै समुदायको कुराहरू, यहाँको स्वास्थ्यको स्थिति यस्तो भयावह रहेछ, कर्णालीभन्दा पनि पछाडि छ एजुकेसन इन्डिकेटरमा यो।
अब आफै स्वास्थ्य मन्त्री रहिसक्नुभएको होइन?
होइन, त्यो बेला यस्तो हो, यसरी हो। जस्तो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ मैले स्वास्थ्यको हुँदै गर्दाखेरि हामीले एकचोटि चाहिँ मैले एउटा ठुलो क्याम्प चलाएको थिएँ रौतहटमा र स्वास्थ्य बिमाको कार्यक्रमहरू गर्दै गर्दा हेऱ्यौँ।
अच्छा।
तर के लाग्थ्यो त्यतिखेर भने त्यो डल्लै हिसाब गरिन्थ्यो कि, जस्तो कसरी हुन्थ्यो भने महिला स्वास्थ्यको कुरा गऱ्यो भने मधेस त्यसमा पछाडि छ, रिपोर्टमा यसरी नै लेखिया हुन्छ, प्रजनन स्वास्थ्य महिला पछाडि छ भने अहिले त आफै आइयो। अब त्यो स्वास्थ्यको तथ्याङ्कबाट यहाँ व्यक्तिमा गयो क्या त्यो। अब यहाँ दलितको बस्तीमा गएको छु, त्यहाँको बसेको त्यो बसोबासको स्थिति हेऱ्यो होइन, त्यो बसोबासको स्थिति हेरेपछि त्यहाँ त्यो स्वास्थ्यको अवस्था राम्रो हुनसक्छ भन्ने कुरा त्यो हुँदैन भन्ने कुरा पहिले हेरेरै भन्न सकिन्छ क्या। यो कुराहरू चाहिँ मेरो लागि अलिकति अनुभवको हिसाबले पनि भयो, जसले गर्दा मलाई अब राष्ट्रिय राजनीतिमा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा यसले पक्कै पनि मद्दत गर्छ।
जस्तो बहुदलीय व्यवस्था पुनर्स्थापनाको 35 वर्षमध्ये त 20 वर्ष त तपाईँ कमसेकम सक्रिय सांसदै रहनुभयो होइन? अब त्योमा एउटा सानो अवधिको लागि मन्त्री पनि रहनुभयो। अहिले यो गाउँठाउँ हेर्दाखेरि के छ, अलिकति रिग्रेट छ हामीले बाटो कस्तो छ?
यस्तो छ यहाँको फेरि अब मैले त्यो हिसाबले यहाँको कुरा राखेँ भने यहाँकोसँग लामोसँग बसेर गफ गऱ्यो भने फेरि यसलाई प्रगतिलाई कसरी हेर्ने भन्ने हो।
हजुर
अलि पुरानो कुरा सुनाउँदै गर्दाखेरि त्यो हिसाबले यहाँको पूर्वाधार बनेको, यहाँको खास गरी त्यो बाटोको पूर्वाधार होला, बिजुलीको पूर्वाधार होला, टेलिफोनको पूर्वाधार होला, अरू सबै कुराहरूमा व्यापक रूपमा फड्को मारेको, नमारेको होइन, होइन। तर त्यो व्यापक रूपमा फड्को मार्दै गर्दाखेरि कहाँनिर चाहिँ मिस भयो भन्ने लाग्छ मलाई पहाडसँग तुलना गरेर हेर्दै गर्दाखेरि भने, खास गरिकन एजुकेसनमा।
हजुर सही हो।
एजुकेसन चाहिँ पछिल्लो समयमा यहाँको राजनीतिक विमर्शको विषय नै बनेन। अहिले पनि म यहाँ निर्वाचन क्षेत्रमा डुल्दै घुम्दै गर्दा मलाई पुल भन्नुभएको छ, नाला भन्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ, तर मलाई विद्यालयको शिक्षा सुधार्नु पर्यो भन्ने बारेमा चाहिँ मलाई खासै कसैले माग्नु पनि भएको छैन कि। बरु मैले आफैले रुचि भएकोले गर्दा मेरो टिम यहाँ आयो, सबै कुरा स्टडी गर्यो। त्यसपछि गएर मैले एउटा शिक्षाकै अभियानमा लागेको साथीलाई यहाँ बोलाएँ, उहाँ क्षेत्र घुम्नुभयो र उहाँले आवश्यकता बुझ्नुभयो र उहाँले 80जना टिचर, म्याथ साइन्सको अङ्ग्रेजीको टिचर चाहिँ 4 वर्षको लागि उहाँहरूले नै गर्नुहुन्छ, सबै स्रोत साधन व्यवस्थापन गर्नुहुन्छ, उहाँले यहाँ ल्याउने शिक्षक राखिदिने भइसक्नुभयो।
ए
तर मैले त्यसको पनि खासै भ्यालु भएर देखिरहेको छैन कि। जस्तो बडो भ्यालु चाहिँ के भन्यो, फिजिकल्ली देखिने कुरा हुन्छ नि, भवन, बाटो, सो मतलब डेभलपमेन्ट भनेको यो नै हो भन्ने ठाउँमै अझै अड्केर बसिरहेको छौँ हामी, होइन। त्यो चाहिँ अझै यहाँको लागि मैले चाहिँ तपाईँले जुन भन्नु नि रिग्रेट भन्ने कुराको सन्दर्भमा चाहिँ कुनै बेला यहाँको मानिसहरू बाहिर गएर म्याथमेटिक्स पढाएर पहाडमा हाम्रो बाबाहरूले पढ्न पाउनु भएको, पछिल्लो समयमा चाहिँ त्यो कुरा चाहिँ असाध्यै कमजोर भएछ यहाँ भन्ने लाग्यो मलाई।
अनि जस्तो तपाईँको मैले एउटा स्टेटमेन्ट सुनेको थिएँ, आफ्नो पूर्व पार्टी अध्यक्षको लागि मैले गाउँ गाउँमा भिडेर 4 चोटि 5 चोटि विजयी बनाउने भूमिका खेलेँ भने अब म जब मैदानमा छु भने उहाँबाट मैले आशा गर्ने कुरा पनि त्यही हो भने जस्तो थियो। तर उहाँ त सिङ्गापुरतिर भन्ने सुन्यो, कसरी संयोजनबाट जानुभयो? तपाईँहरूको कच्याकुचुक नमिलिरहेको छ, के छ त्यहाँ?
होइन, मैले पनि पछि पत्र पत्रिकामा पढेर थाहा पाएँ,
हजुर
उहाँ मात्रै होइन, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीका अरू बाँकी रहेका सिनियर नेताहरू जो अहिले आफ्नो उम्मेदवारलाई मत मागिराख्नु भएको छैन, उहाँलाई हामीले यतिखेर सार्वजनिक रूपमा गर्ने प्रश्न त यो नै हो कि पार्टी भनेको त सबैको साझा हो नि त।
हजुर
उहाँहरू एउटै निर्वाचन क्षेत्रमा दर्जनौँ पटक भनेको 5 पटक 6 पटक निर्वाचन लड्नुभयो। त्यो बेलामा त्यो निर्वाचन क्षेत्रका सारा साथीहरू झोला बोकेर उहाँहरूलाई निर्वाचन जिताउन लागे। आज ल मैले अन्याय नै गरेर ल मैले उहाँहरूको टिकटै खोसेर उहाँलाई टिकट दिनँ अरे, अनि त्यो अर्को मान्छे चाहिँ त्यहाँ उम्मेदवार हुन पनि योग्य हुँदैन, उहाँले त्यो ठाउँमा गएर त्यो उम्मेदवारको लागि मत माग्नु पर्दैन। काठमाडौँमा त्यहाँको चाहिँ वरिष्ठ नेतादेखि होइन सुर्खेतसम्म, उहाँ चाहिँ सुदूरपश्चिमदेखि लिएर पूर्वसम्म दर्जनौँ नेताहरू अहिले बाहिर निस्किराख्नु भएको छैन, होइन। उहाँहरू अप्ठ्यारो लाग्नुपर्ने हो भन्ने लाग्छ मलाई।
अब जस्तो यति लामो युवा अवस्थादेखि नै अब तपाईँको बारेमा त हामीलाई थाहा छ, विद्यार्थी कालदेखि नै किनारा लगाउने सम्मको पार्टीभित्रको कुरा सार्वजनिक नै छ। गिरिजा बाबुले नै अनेक टिका टिप्पणी गर्नुहुन्थ्यो। त्यो आलोकबाट हेर्दाखेरि कहाँ के कुन कुराले चाहिँ हामीहरू यसरी अल्मलियौँ भन्ने लाग्छ, जसले गर्दा आज राजनीतिमा जस्तो प्रवृत्ति हाबी हुन खोज्दैछ, तपाईँ पनि राजधानीबाट बाहिर यहाँसम्म आउनुपर्ने स्थिति उत्पन्न भयो, असन्तुष्टिहरू रहे। तपाईँको महासचिवको रूपमा यति लामो समय सङ्घर्षमै बित्यो, एउटा महाधिवेशन विशेष गर्ने, निर्वाचन अघि गर्ने, नियमित गर्ने जस्तो कुरामै 4 महिना अल्मलिनु पर्यो। के तत्त्वले काम गर्दो रहेछ त्यहाँभित्र?
यस्तो भयो, मलाई के लाग्छ भने खास गरिकन 2074 पछि भन्छु म, 2072सम्म संविधानको विषय थियो। नागरिकलाई पनि के भयो भने संविधान सभा, नयाँ संविधान, त्यसपछि नयाँ निर्वाचन, त्यो विषय नै मुख्य विषय भएकोले त्यसैले आकर्षण गर्यो, त्यसैले ताने, त्यसैले लिएर गयो, होइन। तर 74 साल पछाडि चाहिँ अब सबै सकियो नि त, संविधान पनि बन्यो, होइन, अधिकारको कुरा स्थापित भए। अब चाहिँ नागरिकले डेलिभरी खोजेको थियो, रिजल्ट खोजेको थियो। अब एउटा पार्टीले 74मा वामपन्थीले बहुमत ल्याएको बेलामा उसले मात्रै चलाउन पाइरहेको भए वा चलाइरहेको भए, चलाउन सकेको भए कम्तीमा के हुन्थ्यो होला, नेपाली कङ्ग्रेस बाहिर हुन्थ्यो, प्रतिपक्ष हुन्थ्यो, अनि त्यो सरकारले पनि केही गर्थ्यो होला। गर्न नसक्दै गर्दा प्रतिपक्षले त्यो प्रतिपक्षीय मतको उसले त्यसलाई बोक्थ्यो होला, अनि राजनीति पनि सफा भएर जान्थ्यो। त्यो गठबन्धनको राजनीतिले विकृत बनायो, जो जोसँग पनि मिल्ने, जोसँग पनि तुरुन्त छुट्टिने, यो कुराले गर्दा बिस्तारै बिस्तारै नागरिकहरू अनि पर्फर्मेन्स छैन, डेलिभरी छैन, त्यसले आजित भएको अवस्था भयो र 74भन्दा अगाडि दुःखका दिनहरू पनि सबै मान्छेले चटक्क बिर्सने अवस्था बन्यो, जसले गर्दाखेरि अब बाहिरबाट कोही पनि आउटसाइडरले म सबै फिक्स गरिदिन्छु, होइन, यो सबै मसँग जादु छ, मसँग क्षमता छ भनेर जो कोहीले पनि दावा गर्न सक्ने आउने आधार रह्यो। हाम्रै कमजोरीको कारणले गर्दा सिर्जना भएको हो।
अब जस्तो स्थानीय मुद्दाहरू, सिँचाइ इत्यादि भन्ने कुरा गर्नुभयो भने यो क्षेत्रमा हेर्दाखेरि चाहिँ आजसम्मका ती मुद्दाहरू कस्ता, अब त्यसमा तपाईँले अलिकति क्रमभङ्गता ल्याउने कार्ययोजना के त?
दुईवटा कुरा हो। एउटा मैले के पाएँ यहाँ भने पूर्वाधारका जुन विषयहरू छन् यी विषयहरू चाहिँ यहाँकोबाट निर्वाचित म जनप्रतिनिधि हुँदै गर्दाखेरि मैले काठमाडौँको आफ्नो क्षेत्रको अनुभवको आधारमा त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने जस्तो हामी कुनै बाटो बनाउनलाई टेन्डर गऱ्यो, बाटो समयमा बनेन भने हामी त्यो फाइल बोकेर अड्डा जाने, संसदमा कुराकानी गर्ने मात्रै होइन। अब त्यो ठिक हो बेठिक हो, तर आफै त्यो फाइल बोक्ने जाने, त्यसपछि गएर म त सडकको कार्यालय बाहिर गएर धरना समेत बसेको छु, किनकि तल्लोको नागरिकको पनि प्रेसर हुन्छ, दिनरात गाली खाइन्छ, त्यो दबाब हुने भयो काम गर्ने कुराको सन्दर्भमा। यहाँ मैले अहिले आइसकेपछि हिँड्दा हिँड्दै कहिले म सिँचाइको अड्डामा फोन गर्छु, कहिले म अझै पनि यहाँ बिहान एउटा बिजुलीको अड्डामा फोन गरेँ, ट्रान्सफर्मर हुन्छ जोडिदिन्छु पठाइदिनुहोस्, त्यो पहल कदमी पनि भइरहेको रहन्छ क्या। किन एक प्रकारले यहाँको नागरिक हेपिएको, चुनाव आयो भोट लियो गयो, त्यसपछि गएर यहाँ समुदायमा विभाजित छ होइन, त्यो जातीय क्लस्टर्सहरूको पोलिटिक्स छ, त्यसो भएपछि अनि सबै हेपिएको। मैले गर्ने भनेको चाहिँ त्यस नियमित सांसदले गर्ने कामहरू मात्र गर्दाखेरि यहाँ धेरै कामहरू हुन्छ। त्यो बाहेक चाहिँ म एकदमै धेरै चाहिँ यहाँको एजुकेसन र हेल्थमा काम गर्न चाहन्छु, जुन कुरामा स्वास्थ्य मन्त्रालयमा बसेर काम गरेर आएको मेरो अनुभव पनि भयो, मेरो नेटवर्क पनि भयो। र एजुकेसनमा पनि मूलत चाहिँ म प्री प्राइमेरीमा केटाकेटीहरूको एजुकेसन, केटाकेटीको एजुकेसन बिजोग छ, कसैको ध्यान त्यसमा छैन, लोकल गभर्मेन्टको पनि छैन। त्यसमा अलिकति काम गरियो भने चाहिँ बिस्तारै उनीहरूको फाउन्डेसन बनाउन सकियो भने त्यसले रिजल्ट दिन्छ। त्यो एकदम अपिलिङ छैन यहाँ मान्छेको लागि, मैले त्यो भन्छु, खासै कसैले धेरै त्यो वास्ता गर्नुहुन्न, तर पनि म त्यसमा काम गर्छु किनकि त्यो सबभन्दा महत्त्वपूर्ण काम हो।
अब हुँदा त तपाईँ पिएम नै हो, अब यो र चाहिँ राष्ट्रिय मुद्दामा राष्ट्रिय चाहिँ कार्यक्रममा कसरी समायोजन गर्ने के भिजन छ त?
यस्तो हुने हो नि, जस्तो पहिला पहिला मलाई जनता आवासको कार्यक्रम भनेपछि म त्यो संसदमा छलफल बहस हुँदै गर्दा त्यसलाई बडो कम महत्त्व दिन्थेँ कि, अथवा नेचुरल्ली, किनकि मेरो निर्वाचन क्षेत्रमा त्यो विषय नै विषय थिएन। अब अहिले यहाँबाट मानौँ न मैले प्रधानमन्त्रीको जिम्मेवारी पाउँदै गर्दाखेरि मेरो लागि चाहिँ मधेसको यी ठाउँहरूको हेरेर त्यो मेरो निर्वाचन क्षेत्रलाई मात्र हुन्न नि त, यहाँ यस्तो घरमा है यो खालको घरहरूमा यहाँ धेरै मान्छेको बसोबास छ, आफैले घर फेर्न सक्नुहुन्न। यो जनता आवास कार्यक्रमलाई ठिक ढङ्गले विस्तार नगरिकन हुँदै हुँदैन। भनेपछि आवासको कार्यक्रम त्यो राष्ट्रिय प्राथमिकताको कार्यक्रममा पर्ने भयो। अब सिँचाइको कस्तो छ भने सानसाना आयोजनाहरू 2-5 करोड पैसा नदिएर पनि आयोजनाहरू अड्केर बसेको छ। यस्ता सिँचाइका साना आयोजनाहरू, साना सिँचाइका आयोजनाहरू जुन असाध्यै थोरै स्रोतबाट गर्न सकिन्छ, ती कुराहरू पहिलो वर्षमै पुरा गर्न सकिने आयोजनाहरू छन्। यसरी त्यो राष्ट्रिय राजनीतिको कुरा पनि भयो, किन राष्ट्रिय राजनीतिमा त गर्ने राष्ट्रिय जिम्मेवारीमा रहँदै गर्दा त स्रोतको वितरण कहाँ गर्ने भन्ने कुरा हो नि त। तल मैले लिएको अनुभवले अब मैले ठिक ठाउँमा लिएर जाने भए यसलाई जोड्न सक्छु जस्तो लाग्छ।
अब यहाँको प्रवृत्ति त फेरि अलिकति प्रतिकूल जस्तो सूर्यबहादुर भयो भने धनकुटा मात्रै जाने, केपी ओली भयो भने झापा मात्रै जाने, बाबुराम भयो भने गोर्खा मात्रै जाने, यो छ नि त अभ्यास त। अब कसरी तपाईँ यसमा?
यसो लाग्छ मलाई, जुन ठाउँको आफू एमपी भएको त्यो ठाउँको मानिसहरूको त्यो आफूसँग बढी एक्सपेक्टेसन हुने कुरा पनि एकदम स्वाभाविक भयो। तर त्यसलाई चाहिँ सम्बोधन कहाँनिर गर्नुपर्छ जस्तो लाग्छ मलाई भने, जस्तो मैले यहाँ एउटा व्यवस्थित सांसदको कार्यालय मैले यहाँ बनाउँछु, त्यो सांसदको कार्यालयको अर्थ के हो भने यहाँको नागरिकले, जस्तो म अहिले यहाँ आएको छु, उहाँले मलाई भेट्नुभयो, कुनै कुरा भन्नुभयो, मेरो फिजिकल प्रेजेन्स नभएको बेलामा पनि त्यो कार्यालयमा उहाँहरू सरासर जान पाउनु पऱ्यो, आफ्नो विषय राख्न पाउनु पऱ्यो, त्यो कुरा सांसदसम्म पुग्नु पऱ्यो, संसदमा उठाउनु पर्ने विषय हो कि सरकारबाट गराउनु पर्ने विषय हो कि व्यक्तिगत कुराहरू हुन् कि, आफ्नो जनप्रतिनिधिसँग जुन त्यो सामिप्यता खोजेको हो नि, त्यो सामिप्यताको कुराको सन्दर्भमा चाहिँ यहाँको नागरिकले पाउनुपर्छ।
स्वाभाविक छ।
बाँकी रहेको विषय भनेको मैले जस्तो उखु किसानको समस्याको हल गर्नलाई मैले गर्ने प्रयत्नले त यो क्षेत्रको उखु किसानलाई मात्र हल फाइदा हुने होइन नि त।
त्यो पनि जटिल समस्याको रूपमा रहँदै आयो त।
छ त्यसलाई पनि यस्तो भयो, म प्रत्येक वर्ष उखुको समस्यामा बोल्छु कि संसदमा, तर अब अहिले के लाग्छ भने त्यो बेलामा बोल्ने कुरा र अहिले आफूलाई यहाँ आएर देखेर गरिसके पछाडिको त्यो फरक हुँदो रहेछ।
देखियो नि त।
अब त्यो विषयलाई बोल्ने भन्दा पनि टुङ्गोमा पुर्याउने कुरा हुन्छ, त्यो कुरा फरक बन्छ भन्ने लाग्छ
जस्तो अब ब्युरोक्रेसीलाई चाहिँ अब तपाईँले अनुभव पनि गर्नुभयो, कतिपयले यो कर्मचारी तन्त्रले गर्दा भन्दै गर्ने हल्का कुरा पनि म सुन्छु होइन। कहाँ हो त समस्या? नेपालको राष्ट्रिय राजनीतिमा विकासको मोडलमा समस्या छ कि तपाईँहरूको प्रतिबद्धतामा समस्या छ कि के भयो गगनजी, अलिक भनिदिनु न प्रष्टै।
मलाई। यस्तो लाग्छ,
अब युनिभर्सिटी पनि युनिभर्सिटीको युनियनको लिडर भएर पनि हेर्नुभयो, सबै हेर्नुभयो नि त।
यो हो, मलाई यस्तो लाग्छ, मलाई के लाग्छ डाक्टर साहब भने म चाहिँ केमा लाग्छ भने हामीले हाम्रो इन्स्टिट्युसन्सहरू, चाहे युनिभर्सिटी होस्, चाहे अदालत होस्, चाहे निजामती प्रशासन होस्, हाम्रो इन्स्टिट्युसन्सहरूलाई गएका वर्षहरूमा हामीले पङ्गु बनायौँ।
हजुर।
आखिर जस्तो म अहिले प्रधानमन्त्री भएँ, मैले सडक समय बनाउनुको निम्ति त मेरो सडक विभागले काम गर्नु पऱ्यो नि। सडक विभाग भनेको त निजामती सेवा हो नि त। अनि मैले निजामती सेवा पङ्गु बनाइसकेपछि मैले जति ठुलो प्रतिबद्धता राखेँ भने त्यसले रिजल्ट दिँदैन नि त। मैले विश्वविद्यालय पङ्गु बनाएपछि होइन, मैले चाहिँ अदालतको नियुक्तिलाई पुरै दलीयकरण गरिसकेपछि मैले यो भनेको हामीले यो इकोसिस्टम नै हामीले पङ्गु बनायौँ कि गएका वर्षहरूमा अति दलीयकरणबाट।
अँ
म चाहिँ त्यहाँबाट समस्या देख्छु, जसले गर्दा त्यो प्रधानमन्त्री हुने मान्छेले के फिल गरेन भने काम गर्न मन छ, योभन्दा अगाडिको प्रधानमन्त्रीले काम गर्न मन थियो, त काम गर्ने मन भइरहेको छ, तर त्यो उसको काम गर्ने मनलाई उसले काम जुन संस्थाको मार्फतबाट काम गर्नुपर्ने हो त्यो संस्थाले उसको मनको भारी बोकिदिनै सक्दैन क्या। त्यो प्रधानमन्त्री आएको छ, रिबन काटेको एक वर्षमा हुनुपर्छ भनेको छ, भन्नु उसलाई एक वर्षमा होस् भन्ने लागेको छ, तर हुँदैन नि त तल। सो त्यसैले मेरो चाहिँ आज नेपाली कङ्ग्रेस सभापति अहिले मैले मेरो प्रतिज्ञा पत्रबाट बाहिर उठाएको विषय भनेको चाहिँ म मोर इन्स्टिट्युसन्स बनाउने कुरामा फोकस गर्न चाहन्छु। मेरो काम एज अ प्रधानमन्त्री के हो भने म इन्स्टिट्युसनलाई ठिक बनाउँ, इन्स्टिट्युसन ठिक बनायो भने त्यसले आफै रिजल्ट दिन्छ।
अब यो अति दलीयकरण कि अति दलीयकरणको नाममा अति वैयक्तिकरण, अलिक गहिरो प्रश्न भयो कि यो?
अति वैयक्तिकरण हो, अति वैयक्तिकरण, यसलाई दलीयकरण वैयक्तिकरण नै होइन, दलीयकरणको आवरणमा भएको वैयक्तिकरण।
मलाई चाहिँ त्यो लागेको अरे। त्यो दल त दलीय दल त स्वभाव हो। अँ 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 यस अँ
किनभने जस्तो युनिभर्सिटीमा जस्तो भाइस चान्सलर नियुक्ति हुने कुरा पोलिटिकल अपोइन्टमेन्टै हो नि त, होइन? त्यो पोलिटिकल अपोइन्टमेन्ट हुँदै गर्दाखेरि गर्ने मान्छेले त त्यो एकाडेमिक लिडर को भनेर सोच्ने हो नि त।
अँ अँ अँ
त्यो अति वैयक्तिकरण जो छ त्यसले आफ्नो बनाइहाल्ने। भागभन्डा पनि दलमा भएको भागभन्डा होइन नि, यो व्यक्तिमा भएको भागभन्डा हो नि।
अँ
त्यहाँबाट समस्या आएको हो।
डेन्जरसली त्यो।
अब सक्नुपर्छ मार्च मलाई
अब यसलाई चाहिँ कसरी तोड्नुहुन्छ त?
दुईवटा तरिकाले, एउटा जो व्यक्ति निर्णय गर्ने ठाउँमा हो त्यो यो कुरामा प्रष्ट हुँदै गर्दाखेरि नै आधा समस्याको समाधान हुन्छ।
अँ हजुर।
आधा समस्याको समाधान चाहिँ हामीले कानुनबाटै गर्ने हो। जस्तो उदाहरणको लागि होइन, संवैधानिक परिषदको बनोट नफेरिकन अख्तियारको नियुक्तिको कुरा शुद्ध हुँदै हुँदैन।
अँ अँ
संवैधानिक परिषदको बनोट फेर्नका निम्ति संविधानमा संशोधन नगरिकन हुँदै हुँदैन।
अँ
प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको नेता, प्रधान न्यायाधीश राखेर बनेको संवैधानिक परिषदले भागभन्डा गरेर गर्ने जुन संस्कृति बनिसक्यो त्यसबाट बाहिर निस्कन सकिन्न। यस्ता कुराहरू चाहिँ कतिपय संविधान कानुनमा बदल्नुपर्ने कुरा छ, कतिपय कुरा नियतको कुरा पनि हो।
अब नियत भन्दाखेरि अब कुलिङ पिरियड सम्बन्धी मुद्दाले नै हामीलाई धेरै बदनाम गराएको विगत भर्खरकै हो नि त, निकट विगतको कुरा। त्यो हदमा बेइमानी गर्ने भनेपछि त कोही न कोही त दण्डित हुनुपर्ने होइन र भने फलस्वरूप हामीले त्यस्तो अग्निदोहन व्यवहार गर्नु पर्यो।
हो, यसो लाग्छ। जस्तो त्यो अब मलाई त्यही इक्जाम्पलमा जाउँ न, होइन, त्यो बेलामा हामीहरू कुलिङ अफ पिरियडको सन्दर्भमा बहुसङ्ख्यक मान्छेहरू त यस्तो गर्नु हुँदैन भन्नेमा थियो नि त, होइन?
आश्चर्य हो नि यो त। अँ अँ अँ
तर त्यो हामीले सोचेको भन्दा फरक भयो र सोचेको भन्दा फरक भइसके पछाडि यस्ता गल्तीहरू गरिसकेपछि त्यो गल्तीको दण्ड पाउनुपर्छ भन्नेमा रह्यौँ, होइन?
मुख्य कुरा त त्यो थियो नि त।
तर मुख्य लिडरसिपले दण्ड दिने कुरालाई पनि त्यसलाई सामान्य विषय ठान्यो। यस्तै यस्तै कुराले नै हो तल आक्रोश बढ्दै गएको र आक्रोश एक ठाउँमा आएर सङ्गठित हुँदै आएको।
अँ अँ मलाई त क्याटेगोरिक भन्नुभएको थियो, जो त्यो कुलिङ पिरियडमा जसलाई बदनाम गराउन खोजियो प्रधानमन्त्रीकै निर्देशनमा त्यो गरिएको थियो भनेर। भनेपछि त यो कस्तो ब्युरोक्रेसी हो? प्रधानमन्त्रीले निर्देश गर्यो अथवा गलत काम गरेर उत्प्रेरित गर्यो भन्दैमा सचिव तह, मुख्य सचिव तहको मान्छेले पनि जिम्मेवारी लत्तो छोड्दो रहेछ। त्यही हो अनुभव हाम्रो।
कतिपय सन्दर्भमा मेरो त मिक्स्ड अनुभव छ। फेरि मलाई के लाग्छ भने फेरि प्राइम मिनिस्टरसँग एउटा विधिसम्म ढङ्गले चलाउँछु र म सर्टेन लक्ष्यमा पुऱ्याउँछु भन्ने एउटा कमिटमेन्ट रह्यो भने चाहिँ फेरि त्यही कर्मचारी तन्त्रले काम गरेर रिजल्ट पनि दिन्छ भन्ने मलाई लाग्छ।
हजुर। अँ अब भनेपछि कहाँ खोज्ने त समस्याको जवाफदेहिताको चुरो? अब प्रधानमन्त्रीमा खोज्ने, प्रणालीमा खोज्ने।
प्रणालीमा खोज्ने भन्छु म, तर प्रधानमन्त्रीले के सोच्नुपर्छ भने प्रधानमन्त्री जादुगर होइन, प्रधानमन्त्रीले प्रणाली ठिक बनाउने हो अनि प्रणालीले रिजल्ट दिन्छ। प्रणाली सणाली भाँडमै गए, म एकदम खतरा छु, म एकदम जान्ने छु अथवा म प्रष्ट छु, म कमिटेड छु, त्यो आफूमा चाहिन्छ। तर प्रणाली चाहिँ भाँडमै जाए, प्रणाली बनाउँदिनँ, म रिजल्ट दिन्छु भन्यो भने काहीँ पनि पुगिँदैन।
अब तपाईँको समय अभाव छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, आत्तिरहनु भएको छ। तैपनि तपाईँको यो समयलाई र यो निर्वाचन क्षेत्रलाई त न्याय गर्नु पर्यो।
मलाई अब सक्दिनै पऱ्यो प्लिज, मलाई मार्च यहाँ
अब तपाईँले 1 2 3 गरेर यो कार्ययोजना चाहिँ मेरो यो निर्वाचन क्षेत्रको लागि हो, कृपया मलाई विचार गरिदिनुहोस् भन्ने तर्क दिएर तपाईँ समापन गर्न सक्नुहुन्छ, तपाईँको समयको बाध्यतालाई ध्यानमा राखेर।
यो निर्वाचन क्षेत्रमा मेरो पहिलो कुरा भनेको म सबैको पहुँचमा रहन्छु, सबैको लागि बराबर रहन्छु।
अँ हजुर। अँ
निर्वाचन पछाडि सांसद खोज्दै यहाँको नागरिक हिँड्नु पर्दैन।
अँ
मेरो दोस्रो कुरा भनेको यहाँ जति पनि पूर्वाधारका मागहरू छन्, खास गरिकन विकाससँग जोडिएका मागहरू, त्यसलाई मैले सबैलाई सूचीकृत गरेको छु।
अँ
सरकारको विद्यालयको बजेट पारिदियो भन्ने कुरामा मात्र होइन, मेरो शिक्षाको यहाँ छुट्टै अभियान छ, स्वास्थ्यको मेरो छुट्टै अभियान छ, दलित उत्थानको मेरो छुट्टै अभियान छ। यी अभियानहरूमा मैले यहाँ काम गर्छु, जसको कारणले गर्दा 5 वर्षभित्र यहाँ धेरै ठुलो फरक परिणाम देखिन्छ भन्ने मलाई विश्वास छ।
र त्यसमा तपाईँलाई सफलता मिलोस् र निर्वाचन सफलताको शुभेच्छा समेत प्रकट गर्छु। जुन समय दिनुभयो हामीलाई त्यसको लागि धन्यवाद पनि भन्छु।
हस्, धन्यवाद।